लान्छनाहरू लगाइराख्नु भएको छ। हामीले यहाँनिर बजेट परेर 1 करोड 70 लाखको बजेट, 7 लाखको बजेट परेर यहाँनिर कुन केमा चाहिँ बजेट परेको, हामी त अब बारम्बार श्रममा आइरहेको छौँ।
7 लाख।
जति पनि सहयोगदाताहरू हुनुहुन्छ होइन, उहाँहरूको एउटा कस्तो भनेदेखि भावनामाथि पनि खेलेको जस्तो क्या।
हजुर। अह।
हो,
अब यो पैसा चाहिँ कहाँ चाहिँ गयो त?
हो।
पार्टीमै बसेर पनि यतिको काम गर्नुहोस् न,
राम्रो काम गर्नु
अह।
हामी नै आएर सघाइदिन्छौँ तपाईँहरूलाई।
अह।
हामी खुट्टा तान्दैनौँ, ताली
त्यही हो यो। हो,
हजुर।
बजाएर तपाईँको हामी सघाउन आउँछ। हामी सचेत
अह।
अब त्यही त, खेलाकाजी नगरौँ।
सामाजिक सञ्जाल भन्ने कुरा त होइन अहिलेको समयमा भनौँ न एउटा राम्रो पनि पक्ष पनि हो र नराम्रो पनि के, यसलाई विकृति पनि ल्याएको जस्तो के। अब राम्रो काम गर्ने मान्छेको चाहिँ खुट्टा तान्ने के।
अह।
अब हामी होइन, हाम्रो के छ र स्वार्थ?
खुट्टा तान्नुको लागि नै यो
ल एसटिएस रक गार्डनमा छौँ अहिले हामी सबैजना र यहाँ सचेत धरानी समूहको महिला टिम हुनुहुन्छ र म महिला टिमसँग कुरा गर्न खोजिरहेको छु र किनभने उहाँहरूसँग कुरा गर्न आवश्यक पर्यो भने यो रक गार्डनको सुरुवात गर्दाखेरि सुरुमा चाहिँ महिला टिमले जिम्मा लिनु भएको हो तपाईँहरूले होइन? सायद मेयर ज्यूले तपाईँहरूले केही काम गर्नुहोस् है, नयाँ केही काम गर्नुहोस् भनेर त्यसरी जिम्मा दिनुभएको थियो र तपाईँहरूले सुरुवात गर्नुभएको थियो होइन? सुरुवाती दिन त्यसरी सुरु भएको हो नि। त्यो के कुरो भएको थियो र तपाईँहरूले यसलाई चाहिँ बनाउन थाल्नु भएको थियो?
सुरुमा त अब हामीलाई यहाँनिर एउटा फुलबारी बनाउनु भनेर हामीलाई चाहिँ त्यो लागेको थियो होइन सुरुमा।
हजुर।
अनि अब हामीले सोचेको पनि थिएनौँ यहाँनिर यत्रो ठुलो संरचना बन्छ, हामीले श्रमबाट नै बनाउनेछौँ भनेर सोचेको पनि थिएनौँ।
अँ।
हामीलाई चाहिँ मेयर साहबले यहाँनिर एउटा बनाउनु पर्छ है सचेत धरानी महिला समूहहरूले भनेर स्टार्ट उहाँहरूले छुट्याइसकेपछि चाहिँ हामीले स्टार्ट गरेको हो। अब अहिले आएर चाहिँ यतिकोसम्म भएको छ। अब त्यहाँदेखि चाहिँ अब अहिले सबै यहाँनिर सहयोगी दाताहरूले नै यहाँनिर गरिराख्नु भएको छ, सहयोग गरेरै हाम्रो चाहिँ यत्रो भइरहेको छ। अहिले आएर विभिन्न लान्छनाहरू लगाइराख्नु भएको छ। हामीले यहाँनिर बजेट परेर 1 करोड 70 लाखको बजेट, 7 लाखको बजेट परेर यहाँनिर कुन केमा चाहिँ बजेट परेको, हामी त अब बारम्बार श्रममा आइरहेको छौँ, श्रम गरेर गरिरहेको छौँ।
7 लाख।
यत्रो दाताहरू हुनुहुन्छ, दाताहरूले दिएर हामीलाई चाहिँ बनाइरहेको छौँ। त्यो बजेट चाहिँ कहाँनिर चाहिँ लाग्यो त नि भन्ने हाम्रो पनि प्रश्न हो क्या उहाँलाई।
ओहो, त्यही त।
त्यही हो। हामी अब होइन, जुन मेयर साहबले सचेत धरानी समूहको जुन महिलाहरूलाई पहिला सुरुमा जुन प्रारम्भिक चरणमा चाहिँ उहाँले होइन एउटा के सोचेर एउटा जिम्मेवारी दिनुभएको थियो र हामीले अहिले हातेमालो गर्दै गर्दै होइन एकअर्काको साथ भनौँ न, अब देशदेखि स्वदेशदेखि विदेशको जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू सबैजनाले होइन आफ्नो ठाउँको लागि ल नि त हामी पनि केही गरौँ भनेर कति अब कसैले खाइ नखाइ होइन, पैसा भन्ने कुरा त कसलाई थाहा त हुँदैन नि त
सस्तो छैन हजुर,
अह।
होइन। तर एउटा के भनेदेखि मन हो होइन।
सबैले श्रम।
अब तपाईँको युरोप अमेरिकादेखि लिएर अब गल्फ कन्ट्रीकोदेखि लिएर होइन देश अब आफ्नो ठाउँदेखि लिएर सानो रकमदेखि लिएर तपाईँको ठुलो रकमसम्म उहाँहरूले सहयोग गरेर यसरी गरेर अहिले चाहिँ यो अवस्थामा ल्याइ पुऱ्याउँदाखेरि चाहिँ अहिले आएर उहाँ के नाम हो उहाँको मलाई सर
अह।
घनश्याम खतिवडा
हजुर।
घनश्याम
तिमसिना।
तिमसिना,
तिमसिना हजुर, उहाँले होइन तपाईँ जहाँ कहीँ हुनुहुन्छ होला होइन, जहाँ कहीँ हुनुहुन्छ तपाईँले चाहिँ के को आधारमा त्यसरी भन्नुभयो?
हजुर।
तपाईँसँग एउटा हुन्छ नि
के प्रमाण छ?
पऱ्यो नि त पहिला।
मान्छेले बोलेर मात्र पनि हुँदैन सर होइन, एउटा तपाईँसँग के आधार छ, के प्रमाण छ? अहिलेको समयमा मुखसम्म हो लोकतन्त्र आयो, एकदम राम्रो, यो सबै राम्रो हो, आफ्नो मनको कुरा राख्नु पाउँछ जनताले, तर एउटा प्रमाण प्रुफ केही नभइकन मुखले बोलेको भरमा त्यसरी त हुँदैन सर होइन। तपाईँ चाहिँ एउटा एटलिस्ट सचेत धरानी समूहको हामी त के भनौँ होइन, हामी त महिलापट्टिको भइहाल्यौँ, हाम्रो दाईहरू हुनुहुन्छ अग्रज दाईहरू होइन, उहाँहरूसँग एकचोटि बुझेर के रहेछ त वास्तविकता, पक्का पक्की यो पार्टीले लगाएको हो कि होइन, नगरपालिकाले कति बजेट दिएकै हो कि या अब को मार्फत आएको हो त्यो पैसा भनेर एउटा के सरसल्लाह नगरिकन, एउटा प्रमाणै नभइकन, एउटा के नै नभइकन तपाईँले त्यसरी बोल्नु चाहिँ अलिकति होइन उचित चाहिँ हामीलाई चाहिँ लागेको छैन होइन। यो कुरामा चाहिँ एकदम हामी रुष्टै छौँ क्या वास्तवमा भन्नुपर्दा।
यदि तपाईँलाई लागेकै छ भने चाहिँ प्रमाण लिएर आउनु पर्यो।
यहाँ प्रमाण लिएर आउनु पर्यो यहाँ होइन, प्रमाण लिएर आउनु पर्यो
यहाँनिर कहाँ
अह।
पहिला प्रमाण।
छ बजेट, केमा लागेको छ? अब त्यत्रो बजेट लागेको छ भने यो सहयोगी दाताहरूलाई असर पर्यो नि त, त्यो पैसा कहाँ गयो भन्ने पनि भयो
हो नि, ठिक छ।
अह।
होइन। अब यत्रो दाताहरूले दिइराख्नु भएको छ, अब त्यत्रो सरकारी बजेट लागेको छ भने यो दाताको पैसा हामीले के गर्यौँ भन्ने प्रश्न चिन्ह हुन्छ। त्यही भएर तपाईँले एउटा प्रमाण लिएर मात्रै बोल्नु पर्यो क्या, प्रमाण लिएर आउनुहोस्, तपाईँले त्यो लेखेको कुरालाई चाहिँ
अह।
तपाईँले होइन हो नि, अब भनेको भरमा कसले भन्यो तपाईँलाई, बा सुन्नुभयो कि तपाईँले होइन, तपाईँलाई चाहिँ कसले भनेको भरमा चाहिँ तपाईँले त्यसरी भन्नुभयो, त्यो कुरा पनि राखिदिनु होस् होइन।
प्रमाणित गर्नुहोस्।
एउटा क्लियरिटी चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या।
अह।
होइन, अब आएर उहाँले चाहिँ यति हामीलाई आरोप लाउनु भएको छ होइन, 1 करोड 7 लाख।
हजुर।
आउनुहोस् न त यहाँ गार्डन, रक गार्डनमा आउनुहोस्, हामी तयार छौँ तपाईँहरूसँग प्रत्यक्ष डिस्कस गर्नुलाई होइन। आउनुहोस् न, कहाँ लाग्यो, कति रकम कहाँ लाग्यो भनेर लिएर आउनुहोस् डाटा सहित, हामी रेडी छौँ।
तपाईँहरूलाई सचेत धरानी समूहलाई फल्ना वडा, नगर, प्रदेश या सङ्घबाट चाहिँ बजेट भुक्तानी गरेको तपाईँहरूको नाममा खातामा अथवा कोही व्यक्तिलाई दिएको प्रमाण हुनु पर्यो नि त।
तपाईँलाई भुक्तानी गरेको खातामा प्रमाण लिएर
प्रमाण हुनु पर्यो,
अँ,
आउनुहोस् होइन, लिएर
ठिक छ।
अँ, अँ,
आउँदा हुन्छ,
बिना प्रमाण बोल्न पाइँदैन।
बिना प्रमाण बोल्नु पाइँदैन।
बिना प्रमाण चाहिँ बोल्नु पाउँदैन,
र जति पनि सहयोगीदाताहरू हुनुहुन्छ होइन, उहाँहरूको एउटा कस्तो भनेदेखि भावनामाथि पनि खेलेको जस्तो क्या।
हजुर। अह।
हो
अब यो पैसा चाहिँ कहाँ चाहिँ गयो त, जब कि प्रदेशले
हो, सरकारले दिएको रहेछ।
दिएर
सरकारले दिएको रहेछ, हामीले दिएको पैसा चाहिँ कहाँ गयो त, कि सचेत धरानी समूहले खायो,
अँ। अँ।
खायो त अब त्यही त
त्यो पनि क्वेसन हुन्छ कि।
अँ।
अनि त्यसले गर्दाखेरि अब जे पाए त्यही हेर्नुहोस् सर है, बोल्नु पाउनु अब त्यो चाहिँ एकदमै त्यसलाई चाहिँ स्पष्टीकरण गरेको नै
अँ।
दिनै पर्यो नि त उहाँले।
एकदमै राम्रो है। त्यसको लागि चाहिँ हामी एकदमै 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 यो कुरामा चाहिँ एकदमै रुष्ट छौँ है हामी चाहिँ।
कि तपाईँ आउनुहोस् यहाँ होइन, कि तपाईँ आउनुहोस् यहाँ, कि हामी आउँछौँ तपाईँको भएकोमा होइन,
हो, त्यो चाहिँ एकदम
होइन, उहाँ आउनु भएन भने हामी जान्छौँ।
हामी आउँछौँ।
अँ।
फेरि चुप बस्यो भने त खायो
हामी भन्दा पनि दाइ
हामी चुप
यिनीहरूले,
अँ।
लागेर बस्दैनौँ।
खायो, हाम्रै गल्ती देख्छ होइन, हामीले खाएको छैनौँ।
यो त तपाईँले अब भनिहाल्नुभयो, बोलिहाल्नुभयो,
भनेपछि तपाईँहरूलाई नि यो कुराले उकुस मुकुस भइरहेको थियो है?
एकदम रिस उठिरहेछ हामीलाई।
एकदमै एकदमै हामी त एकदमै
हजुर।
त्यही माथि उपमेयर सरलाई ट्याग गरेर लेख्नु भएको रहेछ।
सामाजिक सञ्जाल, यस
अँ।
अब त्यही त खेलाकाजी नगरौँ।
सामाजिक सञ्जाल भन्ने कुरा त होइन अहिलेको समयमा भनौँ न एउटा राम्रो पनि पक्ष पनि हो र नराम्रो पनि के, यसलाई विकृति पनि ल्याएको जस्तो के। अब राम्रो काम गर्ने मान्छेको चाहिँ खुट्टा तान्ने के।
खुट्टा तान्नु
अह।
अब हामी होइन हाम्रो के छ सर स्वार्थ होइन भनेदेखि अब
खुट्टा तान्नुको लागि नै यो गरिरहेको छ।
कोसँग रिसिपी छ, कोसँग रिसिपी छ त्यो उसँगै भन्दा हुन्छ।
अहिले आएर एउटा सानो गार्डनको हो नि त खास त भिजन त होइन, तर गर्दै
अँ।
त्यो सानो अन्त
ल्याउँदै गर्दै ल्याउँदै गर्दाखेरि अहिले अथाह भयो नि त होइन, देशदेखि विदेश
हजुर।
अब हामी 8 गते
सबै भयो
होइन, हामीले राम्रो काम गर्दैछौँ र त हामीलाई अहिले डोनेसन आउँदैछ, हाम्रो
हस्तान्तरण पनि गरिरहेछौँ,
अह।
काम देखेर आएको हो नि त यो।
हो नि।
हामीले त्यस्तो फटाइ चाहिँ गऱ्यो भने कहाँबाट आउँछ? आउँछ आउँदैन नि त होइन।
हामी घरमै खाजा खाएर आउँछौँ होइन, खाइ नखाइ हामी काम गरेर
हामी त्यत्रो
अहिले आएर
आउँछौँ, खटिरहेको छौँ, आफ्नै पैसाले स्कुटीमा तेल लगाएर, अनि
टाढाबाट, अब म 2बाट आउँछु स्कुटीमा, आफ्नै पेट्रोल हालेर आउँछु, खाजा भोक लाग्छ, हामी गएर त्यहाँ हामी सबैजना खान्छौँ आफ्नै पैसाले।
आफ्नै पैसाले खान्छौँ व्यक्तिगत।
अह।
पैसा
अनि तपाईँहरू आएर अहिले यसरी भन्नुहुन्छ भने त प्रमाण ल्याउनु पर्यो नि त।
आएर यो अथाह भइसके पछाडि एउटा यो होइन राम्रो कामको चाहिँ लागि एउटा सराहनीय ताली बजाउनु पर्ने यो यतिखेर बेला हो नि त भनेदेखि
बिना प्रमाण बोल्न पाइँदैन।
अह।
तपाईँहरूले यसरी खुट्टा तान्ने अनि यस्तो खालके तपाईँहरूको व्यवहारले चाहिँ आउने, अब हामी जस्तो संस्था अरू पनि होला होइन, गर्नु इच्छुक अरू पनि होला। भोलिको दिनमा जतिजनाले पनि अहिलेसम्म डोनेट गर्नु भएको छ उहाँहरूले त धेरै सोच्नुपर्ने अवस्था पनि बनायो कि अलिक त
अह। अँ। अब यो जस्तो 13 नम्बर वडामा पर्छ, यो सुरुमा एकचोटि क्या त हाम्रो 13 को अध्यक्षज्यू आफै पनि आउनु भएको थियो नि।
हो
लो
आफै पनि आउनुभएको थियो, त्यही
नि, एकदमै।
हो।
माथि नभएर हामीले यो सुरुवात गर्नुभन्दा अगाडि हामीले अझसम्म हाम्रो प्रमाण पनि छ त्यहाँनिर।
के काप्ने उहाँको नाम
हामीले सहकार्य गर्नको लागि 13 नम्बर वडा
हजुर।
नेत्र काप्ने सर, हजुर नेत्र काप्ने
अध्यक्षको नेत्र काफ्ले सरसँग हामी गएको पनि छौँ त्यहाँनिर, पत्र बुझाएर हामी दाईहरूसँग त्यहाँनिर
हजुर। अह।
उहाँ पनि आउनुभयो,
उहाँ पनि आउनु
हो नि।
हो।
यहाँ के थियो
भएर उहाँले पनि पोजिटिभ
भयो नि होइन,
यहाँ
कुरा नै गर्नुभएको।
उहाँको
अह।
पहिला, यहाँ के थियो होइन, यहाँ के थियो पहिला?
यहाँभित्र चाहिँ के छ त्यही त
के थियो उहाँलाई
हामी आउँदाखेरि यहाँ बगर थियो होइन त, सिसै
अँ।
बगर सिसै झारहरू झार मैला।
सिसा, फोहोर मैला, बोतलहरू। हामीले त यति सोचेको पनि थिएन यत्रो हामी बनाउन सक्छौँ भनेर। हामी एकचोटि यसो देख्दा कसरी बनाउने, हामीलाई नै एकदम
हजुर।
अन्यलमा परिरहेको थियौँ हामी, कति आएर फर्केर गएर
अन्यल कसरी गर्ने, के गर्ने, अब गर्दै जाँदा हामी
कति हात काट्यो होइन, त्यो
ढुङ्गासुङ्गा टिप्दै,
अह।
सिसाहरू उठाउँदा कति हात पनि काटेको छ मेरो त त्यहाँनिर सफा गर्दाखेरि,
हजुर बियरको बोतलहरू, सुईको टुक्राहरू कति धेरै
सुईको
कति त्यो फोहोर
थियो यो चाहिँ।
मैला फ्याँक्ने ठाउँ रहेछ यो।
मैला हो नि। त्यस्तो अवस्थाबाट अहिले यसरी यत्रो अथवा होइन, यस्तो हेर्दै कस्तो आनन्द लाग्ने होइन, यो के
यस्तो ठाउँलाई हामीले यस्तो बगैँचा बनाइरहेछौँ, यस्तो गार्डन बनाइरहेछौँ, अहिले भन्न चाहिँ अलिक मिल्दैन उहाँले।
अह।
हाम्रो लागि मात्रै हो, यो हाम्रो मात्रै हो यो कि भोलिको दिनमा साइनबोर्डमा सचेत धरानी समूह मात्रै छिर्नु पाउने, अरू कोही छिर्नु नपाउने भन्ने त छैन त। यो
यो त हाम्रो
सबै धरानीको
कसको लागि हो?
धरान सबै बाहिर
लागि
सबै देश विदेश सबैजनाको लागि हो भनेदेखि हामी सबैजना मिलेर एकजुट भएर राम्रो कामको लागि, राम्रो काम जसले गर्दैछ उहाँहरूलाई सराहनीय गरेर अघि बढ्ने प्रेरणा दिनु पर्ने अवस्थामा अनि यसरी खुट्टा तानेर यो दुनियाँभरिको नभएको लान्छनाहरू लाउनु त एकदमै तपाईँहरू कुन उसमा हुनुहुन्छ, ओहदामा हुनुहुन्छ, अब होइन धेरै सिनियरै
सबै देश विदेशको लागि हो हामीले बनाएर राखिदिएको।
13कै होला हौ उहाँ त।
हुनुहुन्छ होला, त्यो अलिकति तपाईँहरूको नैतिकताले पनि दिन्छ जस्तो लाग्दैन कि। आफूले आफूलाई ऐनामा हेर्नुहोस्, मैले के गरेको छु भनेर पहिला निहाल्नुहोस् अनि अर्कालाई औँला उठाउनुहोस् के तपाईँहरू, नत्र भनेदेखि त्यो बिना प्रमाण बिना कसैको के उयो बिना चाहिँ तपाईँहरूले त्यसरी बोल्नु पाउनुहुन्न सर।
त्यो जब उहाँहरूले फेसबुकमा लेख्नुभयो नि, त्यस पछाडि तपाईँहरू मार्फतबाट यहाँ जुन सहयोगहरू आउनु भएको छ, आएको छ, ती दाताहरूले तपाईँहरूलाई केही सोध्नु भएको छ के यस्तो रहेछ भनेर, केही त्यो खुल्दुल उहाँहरूलाई भयो?
उहाँहरूको त एकदमै विश्वास, अहिलेसम्म त्यस्तो केही रेकर्डै छैन त्यस्तो।
ए हजुर हजुर, अँ
तर यस्तो यस्तो खालके यो भ्रम गर्ने कुराहरू छ नि, त्यसले गर्दा चाहिँ सायद भन्नु नसक्नु भएको त्यो खालके फिल हुन्छ नि त, बा भन्नु अब के हो के हो सोध्नु
अँ, ओहो, हुन्छ। ए सोध्न नसकिरहेको
नसकिरहेको
नसकिरहेको त्यो खालके भ्रम चाहिँ उहाँहरू जस्तो मान्छेले यहाँ सिर्जना गर्नु भएको छ कि, त्यो गर्नु भएन के।
भ्रम फैलिएर।
के अरे नाम उहाँको तिमिल सिन्हाजी कि के घनश्याम
घनश्याम
हामीलाई त यहाँ भन्नुपर्दाखेरि हामीलाई उहाँको डोनरहरूले हामीलाई हाम्रो काम देखेर उहाँहरूलाई एकदम भित्रबाट खुसी लागेर ल खाजा खानुहोस् है भनेर कसैले 5,000 दिन्छ, कसैले 10,000, त्यो पनि हामीले नखाइकन यो
तिमिल सिन्हाजी।
ओहो, बाटोमा लाउनु भएको छ।
बाटोको लागि पैसा हालेको छौँ हामीले।
हो, हो,
होस्, हामी खाँदैनौँ होइन, हाम्रै पैसाले खान्छौँ। किनभने हामी सचेत धरानी समूहमा जति पनि नारी पुरुषहरू छ नि, सबै त आफ्नो आफ्नै उयो छ क्या, आफ्नै बिजनेस व्यापार आफ्नै गरी खाएर पनि हामी आएर यहाँ श्रम गरिरहेको छौँ होइन।
निस्वार्थ भावले आएको हो। हामीले चाहिँ
अनि हामीलाई त चाहिँदैन क्या त्यो खाजा खाने पैसा यो गर्ने होइन।
अह,
उहाँहरूले त्यो पनि त्यसरी दिनुभएको पैसा पनि हामीले यहाँ अहिले यो जति ब्लक छ, यो के भन्छ
बाटो
अह, सबै यतातिरै लाउनु भएको छ तपाईँहरूले।
यो सबै यतातिर लगाएको छ हामीले होइन।
हो,
अब अलिकति पैसा पनि हुन्छ होइन, त्यसमा पनि लगायो, त्यसमा नि अझै थप त्यो खाजा खाएको खाने पैसा पनि हामीले नखाइकन यहाँ लगाएको छौँ।
हाम्रो खाजा खानु
अह,
तपाईँले कसरी भन्नुहुन्छ? आउनुहोस्, यो हेन्डओभर हुँदैछ यो 8 गते शनिबार, आउनुहोस्, तपाईँहरूलाई welcome छ, यहाँ आउनुहोस् अनि यहाँ कुरा गर्नुहोस् हामीसँग प्रत्यक्ष।
अह,
मानवता भन्ने पनि हुनुपर्ने नि है, यत्रो है
तपाईँलाई डाउट लागेको थियो भने त्यतिखेर आएर हामीसँग सोद्धा पनि हुन्थ्यो होइन। डाउट लागेको थियो भने आएर हामीसँग प्रत्यक्ष सोद्धा पनि हुन्थ्यो, तर एक्कासी भ्रम फैलाउने काम चाहिँ नगर्नुहोस्।
अह,
एकदमै एकदमै भ्रम फैलाएको हो यो चाहिँ होइन। तिमिल सिन्हाजी के हुनुहुन्छ होइन, तपाईँ चाहिँ एकदमै यो असार 8 गते चाहिँ तपाईँलाई एकदमै हार्दिक निमन्त्रणा छ है, हार्दिक स्वागत छ। एकदम आउनुहोस्, आएर सुन्नुहोस्, रेड कार्पेटमा होइन आएर तपाईँहरूको के छ भनाइ राख्नुहोस्, प्रमाण राख्नुहोस्, तपाईँको के छ होइन सबै कुरा, अनि यहाँ
रेड कार्पेटमा तपाईँलाई उयेरबाट गेटबाटै तपाईँलाई स्वागत गर्दछौँ।
प्रमाण चाहिँ लिएर आउनुहोस्।
पनि सुन्नुहोस्
स्वागत हुन्छ। अनि त्यसपछि उहाँले
अह,
होइन,
चाहिँ त्यो प्रमाण चाहिँ पेस गरेर जानु होला।
हाम्रो बुढा सुब्बा टेन्ट हाउसले स्पोन्सर गरिराख्नु भएको छ यो उसको लागि।
जानु होला। एकदमै
खाजा खाना पनि खाएर जानु होला।
रेड कार्पेटमा तपाईँलाई स्वागत छ फुलसँग।
राम्रो काम गर्नेको कसरी सराहनीय गर्छ बुझ्ने मान्छेले भनेर बिचरा त्यो बुढा सुब्बा टेन्ट हाउसलाई धेरै धेरै धन्यवाद है।
हजुर, अह।
उहाँहरूसँग सिक्नुपर्छ तपाईँहरू जस्तो मान्छेले। एउटा घरमा बसेर, घरमा बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ थाहा भएन है, त्यो बुढा सुब्बा खाजा भन्दा
ए 8 गते चाहिँ उहाँहरूले के खाजा निःशुल्क?
खाजा अनि
पनि यो जति पनि
ए
उहाँहरूले चाहिँ
टेन्ट, कुर्सी
टेन्ट,
टेन्टहरू सबै उनीहरूले,
टेबल होइन
हजुर, ओहो,
कार्पेटहरू
कुकहरू सबै
हजुर,
सबै
फ्रीमा
ए
धेरै सहयोग गर्दै
उहाँहरूले गरिराख्नु भएको छ।
गरिदिनु।
ऊ पारी आइराख्नु भएको रहेछ, उहाँ पारी हुनुहुन्छ।
एकदमै उहाँहरूलाई त एकदमै गर्नुपर्छ के,
हजुर, हो, हजुर,
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
राम्रो काम गर्ने मान्छेलाई त्यस्तरी
तपाईँहरू चाहिँ खुट्टा तान्दै गर्नु है,
हो। राम्रो काम गर्नेलाई झन् धाप भन्छ नि, ढाड थपथपाइदिने हो, प्रेरणा दिने हो होइन?
थपथपाइने प्रेरणा दिने हो।
ओहो, एकदम।
हामीले यदि त्यसरी नराम्रो गरेको भए किन यत्रो सहयोगी दाताहरूले सहयोग गरिराख्नुहुन्थ्यो?
अह,
अहिलेसम्म पनि आइरहेको छ।
अह, हरेक सहयोगहरू तपाईँहरूले मिडियाको थ्रुबाट पारदर्शी ढङ्गले यति सहयोग आएको छ र यो हामी यसमा खर्च गर्छौँ भनी नै राख्नु भएको छ होइन?
अझ हजुर पारदर्शी गरिरहेको छौँ। हजुर
खर्च गर्छु भनेर पनि उहाँहरूसँग हाम्रो भइरहेको छ।
हो हो हो, त्यही त।
उहाँहरूले डोनेसन दिनुहुन्छ, अब उहाँ जानुभयो हुँदैन क्या।
अह,
हामीले गरेपछि हामीले बिल डाटा सबै उहाँहरूलाई पेस गरेर देखाएर कसरी गर्ने के गर्ने त्यो
हजुर,
सबै क्लियर
बनाउने उयोहरू सबै डाटाहरू उहाँहरूलाई दिन्छ। त्यस्तो उयो नै छैन क्या हाम्रोमा, छलकपटै छैन।
त्यही त। अब जसले यो चाहिँ व्यक्ति व्यक्तिले सहयोग गरेको हुनाले जसले सहयोग गर्यो उसलाई तपाईँले खर्च यति भएको छ भनेर देखाइदिनुहुन्छ होइन?
यति भएको छ, यसरी भयो, यो बन्यो यतिमा भनेर सबै डाटा छ, पारदर्शी
अब हो, त्यसले गर्दाखेरि तपाईँहरूको सबै पारदर्शी नै छ होइन? काम सबै हामीले पनि देखिरहेछौँ, देखाइ नै रहेछौँ। यदि सरकारी बजेट आएको भए यहाँ त सरकार वडालाई थाहा हुन्थ्यो नि त, यहाँको वडाध्यक्षले थाहा हुन्थ्यो, वडाध्यक्षले बोल्नुपर्ने हो होइन?
हो त।
ल यहाँ चाहिँ अहिले रक गार्डन एसडिएस रक गार्डनमा हामीले यति देखाउँछौँ भन्नुपर्ने हो।
सरकारी बजेट आएको भए त नि अहिले यो अहिले होइन, यो के तिमसिनाले उहाँले अहिले भन्नुभयो नि होइन, सरकारी बजेट आएको त कहिले खुट्टा तानेर हामीलाई यो गर्न पनि दिँदैन थियो होला अहिलेसम्ममा
अँ, हजुर, हो हो हो, उनीहरू
कहाँनिर ठेका
होइन। यति
सरकारी निकाय
लाग्थ्यो कि के गर्थ्यो कि
खुट्टामा बनाइ पनि सक्दैन थियो होला,
हो,
कति पर्सेन्ट उनीहरूको गोजीमा हुन्थ्यो, कति
आधीमै खुट्टा तानेर यो गरिसक्थ्यो होला
हो,
आधी जतातता त्यो आधी पुलहरू बनेको हुन्छ नि त्यस्तै गर्थ्यो होला।
हामीलाई। अनि
यो पनि
हो,
सरकारी बजेट लागेको भए असार 8 गते हस्तान्तरण नै हुँदैन थियो
हो
हुँदैन थियो।
क्या।
हो हो
हुँदैन थियो, गर्नै दिँदैन थियो त
त्यो त कति वर्ष
हो
होइन, हुनै दिँदैन
लाग्थ्यो लाग्थ्यो।
हो।
थियो।
हामीले यत्रो श्रमले बनाएर चाहिँ हामीले चाहिँ सरकारले हस्तान्तरण गरिरहेछौँ। अझ त्यो बजेट भएको भए हामीले किन
अब यहाँनिर त्यो यदि तपाईँहरूले बजेट ल 1 लाख 2 लाख जति नै भए पनि यदि यहाँ लिएको भए त्यो बजेट खर्च गर्न त यहाँ त अनुगमन आउनु पर्थ्यो
हजुर
धेरै अनुगमन आउनु
होइन?
हो एकदम।
पर्थ्यो, यहाँ त कति ठेक्का लाग्थ्यो, कमिसनको खेल हुन्थ्यो,
हो हो
हच्चको भरमा के बोल्नु भएन क्या उहाँ घनश्यामजीलाई चाहिँ।
ए के के हुन्थ्यो हुन्थ्यो नि। यो त कति वर्ष लागेर पनि यतिको त बनाउने त लेखेरै दिन्छौँ क्या हामी त, यत्रो त हुँदै हुँदैन थियो क्या।
अह।
यो असार 8 गते यो त हुँदै हुँदैन थियो नि।
भनेपछि किन यस्तो उहाँहरूले अहिले चाहिँ जब तपाईँहरूले ह्यान्डओभर गर्न लाग्नुभयो होइन, असार 8 गते हामी चाहिँ अब बुझाउँछौँ भने पछाडि यी कुराहरू किन निकाल्यो जस्तो लाग्छ तपाईँहरूलाई?
अब त्यही हो, उनीहरूले गर्नु सकेन
पार्टीको मैले पहिला पनि भनेको थिएँ, पार्टी भन्दा माथि सोच्नु, जबसम्म सोचाइ जाँदैन यत्तिकै हो यो खुट्टा तानातान।
अह
तपाईँहरूले यो पहिला पनि मैले भनेको थिएँ होइन, जबसम्म पार्टीभन्दा माथि उठेर सोच्नु हुँदैन तपाईँहरूको यो यस्तो सोचाइ, यो भ्रम फैलाउने काम, मान्छे बजाउने काम होइन, राम्रो मान्छेको चाहिँ काम तपाईँहरूले सराहनीय नगर्नुहोस्, ताली नबजाउनुहोस्, जसले मासु भात दिन्छ उसैको पछाडि कुद्नुहोस्, ताली बजाउनुहोस् होइन,
हजुर। अह हजुर।
होइन,
अनि फलानाले दिएको अरे यति बजेट भन्दै फुक्दै हिँड्नुहोस्, भोपो फुक्दै हिँड्नुहोस् है।
मेन त मेयर साहबलाई तल पार्नु खोज्नु भएको हो, हामीलाई चाहिँ मेयर साहबले दिनुभएको थियो, त्यही भएर
पार्टीमै बसेर पनि तपाईँहरू यसो काम गरेर देखाउनुहोस् न, हामी आएर सगाइदिन्छौँ
हजुर।
नि।
तपाईँहरूलाई।
अह
पार्टीमै बसेर पनि यतिको काम गर्नुहोस् न,
राम्रो काम गर्नु,
अह अह
हामी नै आएर सघाइदिन्छौँ तपाईँहरूलाई। हामी खुट्टा तान्दैनौँ, ताली
त्यही हो यो।
हजुर।
बजाएर तपाईँको हामी सघाउन आउँछौँ, हामी सचेत धरानी समूह।
अह
तर यस्तै काम गर्नुहोस् तपाईँहरू पनि।
अह। यता हाम्रो मन्जु म्याम के भन्दै हुनुहुन्थ्यो?
काम गरेर देखाउनु पर्यो उहाँहरूले।
हजुर।
होइन, अब यो कुरामा चाहिँ नि हामीले अब जस्तै मेयर साहबले यहाँनिर तपाईँहरूले गर्नु भनेर एउटा भाग छुट्याइदिनु भएको थियो नि त, त्यही भएर अहिले अझ वडा अध्यक्ष र मेयर साहबहरूको केही कुरामा उयो परिरहेको छ, त्यही भएर चाहिँ अझ खुट्टा तान्नु, मेयर साहबलाई कसरी र तल
अह
गिराउनु पर्यो।
गिराउनु भन्ने लागेर पनि उहाँले चाहिँ त्यो यो बेला पर्यो, त्यही भएर चाहिँ उहाँले त्यसरी
हो, फेरि यो बेला पनि पर्यो है साँच्चै हो।
त्यो पनि हो,
लेख्नु भएको हो
हो।
हो नि।
जस्तो लाग्छ है मलाई चाहिँ।
अह
अब यो आर्थिक बजेटको यतिखेर बेला
हजुर,
अह
पनि भयो होइन,
अहिले कसरी र चाहिँ डाउन पारौँ,
बैठक बस्न नसकिराखेको बेलामा।
एकदम एकदम त्यो एक तिरले दुई निशाना भनेको जस्तो पनि हो, यस्तो पनि होला।
त्यही भएर मेन कारण चाहिँ त्यही हो मलाई चाहिँ लागेको छ।
नभए अगाडि पछाडि आउनु
हजुर नमस्ते।
नमस्कार।
पर्ने नि त यो कुराहरू,
हजुर।
हो नि, जब त्यही भएर
अनि त्यही भएर यस्तो बेलामै यिनीहरूले निकाल्नु भने त्यही कारण नै हो।
अह भनेपछि यो समग्रमा हेर्दाखेरि तपाईँहरूको थ्रुबाट हर्क साम्पाङलाई प्रहार हो यो।
एकदम
हो, एकदम सही हो त्यो चाहिँ, नत्र बिना प्रमाण त्यसरी बिचमा आएर अहिले हस्तान्तरण गर्ने बेलामा बोल्नु भनेको त यहाँनिर अहिले त्यही माहौल भइरहेको छ नि त, कसरी चाहिँ
अह
प्लिज राजनीतिको खेल चाहिँ नखेलिदिनु होला।
उहाँलाई
अह
जति पनि हामी जस्तो, हामी मात्रै होइन, हामी जस्तो कति समूहहरू होला होइन, यस्तो गर्नुपर्छ भनेर जो अगाडि आउनु चाहनेहरूलाई चाहिँ त्यो क्या अब मनोबल
नखेलिदिनुहोस् यस्तो। हजुर, उहाँहरूको मनोबल चाहिँ नघटाइदिनु होला।
अँ
घटाउने काम भएको जस्तो लाग्छ क्या। यस्तो चाहिँ प्लिज नगरिदिनुहोस्। हामीले कुनै आफ्नो व्यक्तिगत उयसको लागि होइन, होइन, एउटा आफ्नो ठाउँको लागि, एउटा हाम्रो यस्तो राम्रो मुलुक होइन, तर एउटा के भन्दाखेरि आर्थिक अब अझै हरेक कुरामा हाम्रो अलिकति स्तर अब होइन, अलिकति बजेटको विषयमा अब कति हामी त तलै छौँ नि त, त्यसले गर्दा एउटा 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 इँटा थप्ने काम बिचरा देशदेखि विदेश सबै भइरहेको बेलामा यस्तो यस्तो काम गर्दाखेरि कस्तो नराम्रो पनि लाग्छ के। प्लिज यस्तो चाहिँ नगरिदिनुहोस् होला, अब त्यही भन्न चाहेँ।
त्यो घनश्याम तिमसिना दाई उहाँको स्ट्याटस आज बिहानको पनि मैले हेरेँ। त्यो हेर्दाखेरि चाहिँ अब यो फ्लावर ब्रिज, यो सर्प, बाघ होइन, यो रेलिङ, यो अनि पारी बिपी पार्कको त्यो बिपीको मूर्ति, माथि सिँढीको कुराहरू रहेछ। अनि त्यसमा त फेरि रक गार्डन एसडिएस भन्ने चिज थिएन फेरि होइन। अब उहाँले
आजको के लेख्नु भयो थाहा भएन, हामीले चाहिँ हिजोको स्ट्याटसको कुरामा चाहिँ हामीले
हो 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 हो
फेरि त्यस्तो थियो भने त त्यो सर्प त्यो के के लेख्नु पर्ने नि होइन।
त्यसको चाहिँ एन्सर दिएको, आजको त हेरेको पनि छैनौँ
अह
त्यस्तो तपाईँहरूले चाहिँ लेख्दाखेरि
अनि एसटिएस गार्डन नै चाहिँ किन उसले
हो
एसडिएसै लेख्नु भयो नि त
भनेको त त्यो पनि हो नि त।
हो
सुरुमा, त्यो त अहिले तपाईँले कुरा फेर्नुभयो होइन।
त्यो त हामीसँग प्रत्यक्ष छ
अह
उहाँहरूको स्ट्याटसमै
नि त्यो त। अनि
जुन त देख्ने त सबैले देखिसक्यो
प्रष्ट छ नि।
अह
एसडिएस रक गार्डन भनेर होइन।
आज
हो
हो, अहिले सच्याएर हुँदैन,
सच्याएर हुन्छ उसले। अनि
अह
आउनुहोस्, फेस टु फेस गर्नुहोस्, प्रमाण लिएर आउनुहोस्।
हामीले हिजोको कुराको एन्सर दिएको हो, आज हामीले स्ट्याटस हेरेको पनि छैन उहाँको।
हो अह
हिजोको
अब जनताको मनमा
भनेपछि
कुराको त सिधै रक गार्डन भनिराख्नु भएको छ नि त।
चाहिँ त्यो छाप बसिसक्यो।
हो
अहिले उसले त्यसो भनेर त त्यो जनता
त्यही लेख्दाखेरि
हो
सुन्नेले सुनेको पनि त हुँदैन, देखेको पनि हुँदैन।
बोल्दाखेरि बुझ्दाखेरि राम्ररी बुझेर उयो गरेर
र त्यसमा फेरि एउटा चाहिँ आरसिसी ढलाई चाहिँ सचेत धरानी समूहको प्रत्यक्ष निगरानीमा भयो भनेर चाहिँ लेख्नु भएको रहेछ। फेरि आरसिसी ढलाई यो फुस्रे होइन, फुस्रेको बाटो क्या यो कता?
हाम्रो त यहाँनिर त्यो त हामीलाई थाहा छैन है, यता हामी
अँ अँ
गेट पछाडि त्यो त अब
त्यही त भन्दैछु त, उहाँले चाहिँ त्यो घरमा बसेर स्ट्याटसहरू क्या जे पाए त्यही लेख्नुभन्दा पनि सम्बन्धित व्यक्तिहरूलाई चाहिँ सहकार्य गरेर होइन
कोठाभित्र बसेर स्टेटस लेख्छन् क्या, त्यो उहाँको चाहिँ हेर्नु चाहिँ मन थियो
अह
त्यो त
तर
के रहेछ त पहिला
नि एसटिएस रक गार्डनसँग
अलिकति
वास्तविक कुरा बुझेर
सम्बन्धित नै भएन नि,
बिन्दु पाए
भएन।
लेख्दा राम्रो हो क्या।
अलिकति हुन्थ्यो कि
त्यो त एसटिएस रक गार्डनसँग सम्बन्धित भएन त। आरसिसी ढलाई त बाहिरको भयो त,
हामी बरु हामी प्रत्यक्ष हामी टक गर्नु
अँ
हाम्रो त गेटभित्रको कुरा छ नि त।
पनि सक्छौँ क्या उनीहरूसँग।
अह
अहिले गेट बाहिरको त हामीलाई सरोकारै छैन हामीलाई।
यस्तो मान्छेलाई बाँदर भन्छ क्या, आफूले घर बनाउनु सक्दैन, अर्काको पनि बनाउँदैन,
होइन, त्यो लेख्ने भन्ने कुरा नि सम्बन्धित मान्छेसँग होइन त, पहिला बुझ्ने हो
अँ
बनाउनु
नि। त्यो
अह
अरूले बनाउनु दिँदैन क्या, अरूले बनाएको देखेर आरिस जलन भएको छ क्या उसलाई।
हावाको तालमा घरमा बस्यो जे पाए त्यही लेख्नु, त्यो त्यस्तो त्यो तपाईँलाई सुहाउँदैन क्या, त्यस्तो पहिला बुझ्नुहोस्।
घरमा बसेर होइन ओछ्यानमा ढल्केर हामी पनि लेख्न सक्छौँ त्यस्तोहरू होइन। तर हामी बिना प्रमाण बिना उयो बिना सोचले हामी त्यस्तो गर्दैन, हामी काम
फिल्डमा आएर काम गर्नुहोस् अनि थाहा हुन्छ कस्तो हुन्छ श्रम गर्ने भन्ने कुरा।
अह
गर्ने हो। त्यसो लेखेर वाहियात कुराहरू हामी गर्दैन, हामी यहाँ काम गर्छौँ।
अह अरे
मनोबल घटाउँछ।
त्यस्तोलाई बाँदर
बाँदर हुन्छ क्या, बाँदर आफू नि घर बनाउँदैन, अर्कालाई नि बनाउनु दिँदैन क्या।
अर्काको पनि बनाउँदिँदैन।
अनि त्यो हामीले बनाएको देखेर उसलाई आरिस लाग्यो, जलन भयो, उसलाई रिस उठ्यो, के गरौँ के गरौँ भएको छ क्या उसलाई चाहिँ।
अब अहिले होइन सचेत धराने समूहको चर्चा छ, पारी स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी
के गरौँ के गरौँ भने यहाँ आउनुहोस्
एक दिन आएर यहाँ एक दिन खटेर हेर्नुहोस् त कस्तो हुँदो रहेछ।
समूहको।
यहाँ त्यस्तो हुँदै हामी काम गरिरहेछौँ, खटिरहेछौँ, तर पनि
हो।
खेला उठिन्जेल होइन यस्तो।
उनीहरूले हाम्रो काम देखेको छैन, उल्टै खायो भन्छ।
यत्रो वर्षसम्म पार्टीले के गर्यो त, कता के चाहिँ गर्नुभयो त होइन? पार्टीको सायद उहाँहरूले त्यसरी आह्वान गर्नुभएको भएदेखि होइन, जुन यो अहिले हर्क साम्पाङ हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले जस्तो गरेर आह्वान गरेर पहिलादेखि त्यसरी बुद्धि पुऱ्याएर त्यसरी गर्नुभएको भए सायद धेरै विकास भइसक्थ्यो।
धरान
हो।
अनि यहीँ भन्नु न, यसकै यो दिउँ न
अझै अगाडि बढिसक्थ्यो
निस्वार्थ सोच्नु भएको भए
होइन, यो वाल लगाएको पहिला कति उसमा 60
हजुर।
सालतिर।
होइन यो
लाख
लाखौँको छ।
को बजेट भनेर यो लगाएको होइन।
कति लाखको छ,
यहीँको ढुङ्गा, यहीँको बालुवा होइन, के चाहिँ यो खर्च हुन्छ? अहिले हामीले यो बनायौँ यति होइन, यो रक गार्डन यहाँ गेटदेखि यहाँसम्म बनाउँदाखेरि हाम्रो त्यति पनि खर्च भएको छैन। कहाँ गयो त त्यो यहाँको त्यो बजेट? जबकि यहीँ खोलाकै ढुङ्गा, यहीँको बालुवा के लाग्यो? एउटा सिमेन्ट लाग्यो होला
सिमेन्ट लाग्छ,
अनि
होइन,
लेबर खर्च, रेलिङ
रेलिङ देखियो होला।
खर्च लाग्यो, यो रेलिङ
देखियो,
यो ढुङ्गा खोलाकै होला,
लाग्यो।
ढुङ्गा खोलाकै
अनि तपाईँ चाहिँ हामीहरूलाई दिनुहोस् न, त्यो डाटा दिनुहोस् न, कहाँ लाग्यो, कसरी लाग्यो?
खोलाको, यतै बालुवा खोलाको यतैको कति लाग्यो होला रहेछ।
हो,
हाम्रो यत्रो बन्यो अहिले कति 70-75 लाखमा यति बन्यो भने यो जब यति बनाउँदाखेरि त्यति लाग्यो भने त्यो चाहिँ हामीले खोज्नु पर्ने बेला भएको छ क्या।
त्यही त यो बनाउँदा चाहिँ खायो होला, अहिले सबै धरानेलाई मिसाएको छ क्या। यो बनाउने मान्छेले चाहिँ खोज्नु पऱ्यो, कति लाग्यो के लाग्यो भनेर।
अनि
ल।
पहिला आफूले गरेको कामहरूको पहिला डाटा ल्याउनुहोस्, त्यस पछाडि बल्ल अर्काले के गर्दैछ
यहाँको यो बनाउने मान्छेले खायो होला क्या, खायो हामीलाई छैन।
यदि तपाईँहरूलाई त्यस्तो खोज्नु नै मन छ भने एडिबीको खोज्नुहोस् न, एडिबीको के भइरहेको छ, पहिला कस्तो भइरहेको छ, एडिबीको हिसाब किताबहरू कता छ, के छ, त्यो चाहिँ खोज्नुपर्छ क्या उहाँहरूले।
अनि खोज्नुहोस् होला।
त्यो हावातालमा त्यो मेयर साहबले कसरी गिराउँ, कसरी के गरौँ भनेर अनि यहाँनिर श्रमले बनाइरहेको उसमा यति बजेट लाग्यो उति बजेट लाग्यो भन्दै भन्नुहुन्छ उहाँहरू।
हस्, ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अन्तिममा केही भन्नु छ तपाईँहरू कसैलाई?
त्यो घनश्याम सरलाई चाहिँ अब
लिएर बस्नुहोस्
हामीलाई भेट्नु मन छ उहाँलाई चाहिँ भेट्ने मन छ, हामी भेटेर चाहिँ टक गर्ने हो।
सबैजना हो,
आउनुहोस् होइन सबैजना, हामी
प्रत्यक्ष हामीलाई यो कुरा सुन्नु भएन भने पनि आउनु होला यो आजको समाचार हेरेर।
welcome छ। हाम्रो असार 8 गते हेन्डओभर हुँदैछ, तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्।
सबैजना आउनुहोस् असार 8 गतेको लागि हाम्रो
एकदमै welcome छ होइन।
Welcome छ तपाईँहरू
उद्घाटन अनि हस्तान्तरण
अब
सबैजनालाई।
कार्यक्रम पनि भइरहेको छ।
त्यस्तै हो होइन। अब पछाडिको एउटा के भनेदेखि सकारात्मक सोच लिएर अगाडि बढौँ होइन। अब आउने दिनहरूमा चाहिँ आरोप लाउनुभन्दा अगाडि या कसैलाई, हामीलाई मात्र नभइकन कुनै पनि सङ्घ संस्था होस्, जसले जति जस्तो जसले पनि होइन राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ आरोप लाउनुभन्दा अगाडि पहिला आफ्नो प्रमाण पुऱ्याएर पक्का पक्की मान्छे साँची राखेर उसको अगाडि बोलेको सुनेको मान्छे राखेर मात्रै यसरी बोलिदिनुहोस् होला होइन।
आइन्दादेखि यस्तो आरोप नलाउनु हामीलाई। लाग्छ।
अहिले पनि केही बिग्रेको छैन, राम्रो काम गर्ने मान्छेको समर्थन गरिदिनुहोस् होला। जय धरान, जय नेपाल।
जय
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 धरान।
सचिन।
धरान। त्यही भन्न चाहन्छु।